भारतको दुदुवा नेसनल पार्कबाट आएका जंगली हात्तीको बथानले वर्षेनी आतंक मचाए पनि प्रशासन भने बेखबर रहेको स्थानीयले आरोप लगाएका छन्। भारतको दुदुवा नेसनल पार्कबाट आउने हात्तीको बथानले गाउँ पसेर किसानले लगाएको बाली नालीलाई नोक्सान पुर्याउने मात्र नभई जंगल किनाराका बस्तीहरू समेत आक्रमण गर्न सक्ने त्रास बढेको छ। त्यसैले बस्ती नै सारेर अन्यत्र ठाउँ बसाइ सर्नुपर्ने अवस्था आएको ख गाउँका स्थानीय शिवप्रसाद पौडेलले बताउनुभयो।
जङ्गलको छेउमा गाउँ भयो भनेर त्यो गाउँ अर्को ठाउँमा सारियो। अब बिच गाउँमा गएर बस्दाखेरिमा चाहिँ सुरक्षित हुन्छ भन्ने एउटा सोच थियो, तर हात्ती बिस्तार बिस्तार त्यो गाउँमा पनि आइपुगे। आज चाहिँ त्यो गाउँ नागेर अर्को गाउँमा पुगे। अनि अहिले चाहिँ यो क्षेत्र जो छ हात्ती प्रभावित छ। यहाँ कोही पनि कुनै ठाउँमा सुरक्षित छैन। अनि बारीको खेती पनि खान्छन्, घर पनि भत्काउँछन्, मान्छे पनि मारिरहेका छन्। यहाँ चाहिँ हात्तीको आतङ्क लगभग पछाडि 5-6 वर्ष यता अति चरम सीमामा पुगेको छ।
पुनर्वास नगरपालिका वडा नम्बर 1 बीच फाटादेखि वडा नम्बर 3 ख गाउँसम्मको क्षेत्रमा हात्ती आतंक भइरहेको स्थानीयले बताएका छन्। यसबारेमा धेरै पटक सरकारी निकाय तथा संघ संस्थाहरूमा ज्ञापन पत्र दिँदा पनि कुनै सुनवाई नभएको दुदुवा निकुञ्ज वन्यजन्तु पीडित संघर्ष समिति कञ्चनपुरका अध्यक्ष केशव प्रसाद तिमल सिन्हाले दुखेसो पोख्नुभयो।
सबै सङ्घ संस्था लगायत नगरपालिका, जिल्ला विकास समिति, हाम्रो जिल्ला प्रशासन, डेफु कार्यालय, जिल्ला वन कार्यालय हुँदै हामी पोहोर साल मात्रै मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूमा पनि पुग्यौँ। यो हाम्रो पीडा हो, यस्तो नोक्सान भइराखेको छ, यहाँ गाउँै उजाड भइराखेको छ, गाउँै सखाप हुने अवस्थामा छ भनेर प्रधानमन्त्रीलाई, वन मन्त्री, परराष्ट्र मन्त्रालय, सबै कृषि मन्त्रालयमा ज्ञापन पत्र दिने कामहरू हामीले गऱ्यौँ। र पनि सरकार चाहिने अहिलेसम्म मौन भएको छ। हाम्रो समस्या भनेको जिउँदो तिउन छ।
वर्षेनी भइरहेको हात्ती आतंक रोक्न सम्बन्धित निकायले समयमा नै ध्यान नदिए जंगल किनारका नेपाली बस्तीहरू विस्थापित हुने खतरा बढेको पीडितहरूको गुनासो छ।